विक्रम सम्वत 1976 सालमा सफाई अड्डाका रूपमा स्थापना भएर 2052 साल मङ्सिर 29 गते महानगरपालिका घोषणा भएको काठमाडौँ महानगरपालिकाको मूल पहिचान सांस्कृतिक वैभवयुक्त सहर हो। यो वैभवलाई संरक्षण र पुस्तान्तरण गर्दै समृद्ध र विकासका आयाममा यसअघिका विभिन्न कालखण्डमा काम गर्ने जनप्रतिनिधि र राष्ट्रसेवक, साझेदार, महानगरवासी तथा शुभेच्छुकको साथ र सहयोगलाई उच्च कदर गर्दै स्मरण गर्न चाहन्छु। उपस्थित महानुभावज्यूहरू, काठमाडौँ महानगरपालिका आम महानगरवासीको सर्वोत्तम हितका निम्ति दत्तचित्तले काम गरिरहेको छ। आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र र कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्र महानगरपालिकाले नियमित काम गर्ने क्षेत्र हुन्। प्राकृतिक सम्पदा र मानव निर्मित सिर्जनाको संरक्षण, सम्वर्धन र प्रवर्धन गरेर सहरको सांस्कृतिक पहिचानलाई अक्षुण्ण राख्नु, सहरी स्वच्छता र सरसफाइ गर्नु, समृद्धिका लागि एकीकृत पूर्वाधार विकास गर्नु, दैनिक सेवा प्रवाहलाई सहज र चुस्त बनाउनु, आम मानिसको जीवनलाई सहज बनाउनु हाम्रो दायित्व हो। यी दायित्वप्रति उत्तरदायी, इमान्दार भएर मितव्ययी तथा पारदर्शी भई कार्य सम्पादन गरिरहेका छौँ। नियमित कामसँगै नागरिकका दैनिक जीवनसँग जोडिएका र आम सरोकारसँग सम्बन्धित योजना कार्यान्वयन थप प्राथमिकता दिन स्वास्थ्य, शिक्षा, रोजगारी प्रवर्धन, वातावरण सुधार र पूर्वाधार कार्यक्रमलाई महानगरपालिकाले गौरवको योजनाको रूपमा कार्यान्वयनमा ल्याएका छ। यस्तै आम नागरिकको प्रत्यक्ष चासोका रूपमा रहेका निरन्तर सञ्चालन हुने कार्यमध्ये प्राथमिकतामा राख्नुपर्ने कार्यक्रमलाई स्वर्णिम योजनाका रूपमा राखिएको छ। यसरी सञ्चालन गरिएका कार्यक्रममध्ये धुलोरहित सडक कार्यक्रम अन्तर्गत 55 किलोमिटर सडक सुधारको काम सम्पन्न भएको छ। 62वटा चोकमा हाइमास लाइट जडान गरिएको छ। स्रोत साधन र प्रविधिले उच्चतम प्रयोग गर्दै सडक बत्तीको गुणस्तर कायम गराउन रात्रिकालीन सहरी सौन्दर्यलाई एकनास बनाउन 5318वटा पोलमा 13,340वटा बत्ती राखेर सहरलाई उज्यालो बनाउँदैछौँ। हामी काठमाडौँ महानगरमा आएपछि 23 अर्ब रुपियाँ मूल्य बराबरको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकेका छौँ। हाम्रो लक्ष्य करिब 2 खर्ब मूल्य बराबरको 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने रहेको छ। यस कार्यमा सबैबाट साथ र सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा राखेका छौँ। गएको वर्ष हामीले करिब 2 अर्ब 86 करोड रुपियाँ बराबरका पूर्वाधार योजना सम्पन्न गऱ्यौँ। करिब 91 करोड लागत बराबरका सम्पदा संरक्षण काम गऱ्यौँ। यसबाट 276वटा मूर्त सम्पदा सम्बन्धी आयोजना र 125वटा अमूर्त सम्पदा सम्बन्धी कार्यक्रम सञ्चालन भए। यस वर्ष 1086 जना विपन्न नागरिक उपचार सिफारिस भयो। बेवारिसे, विपन्न र बेसहारा निशुल्क उपचार अन्तर्गत 210 जनालाई निशुल्क उपचार सेवा प्रदान गरियो। 32 वडामा स्वास्थ्य प्रवर्धन केन्द्रसहित 35 वडा स्वास्थ्य संस्था, जनस्वास्थ्य प्रयोगशाला स्थापना गरेका छौँ। फिजियोथेरापी सहित निदानात्मक परामर्श सेवा सहित प्रवर्धनात्मक र ओपिडी सहित उपचार सेवा प्रारम्भ गरेका छौँ। 10वटा केन्द्रलाई बिमाको प्रथम सेवा बिन्दुका रूपमा सञ्चालन गरेका छौँ। विद्युतीय शासन अन्तर्गत ई सिफारिस र ई कार्यालय प्रणाली कार्यान्वयनमा ल्यायौँ। सफ्टवेयर डेभलपमेन्ट तथा सञ्चालन कार्ययोजना स्वीकृत गऱ्यौँ। घरधुरी सर्वेक्षण तथा GPS सर्वेक्षण नक्साङ्कनको काम भएको छ। 152वटा आगलागीका घटना, 143वटा जोखिमयुक्त रुख व्यवस्थापन, 130वटा जलजन्य विपद व्यवस्थापन, 2896 मिटर फायर ड्राइराइजर प्रणाली स्थापना भएको छ। सहरी योजना आयोगबाट 164वटा योजनाको विस्तृत DPR तयार भएको छ। 6 अर्ब 33 करोड 58 लाख लगत अनुमान भएका 251वटा योजना बोलपत्र प्रक्रिया मार्फत खरिद गरियो। यी योजनाहरू प्रतिस्पर्धामा माध्यमबाट 5 अर्ब 4 करोड रुपियाँ लागतमा प्राप्त गरेर 1 अर्ब 23 करोड रुपियाँ बचत भएको छ। कल सेन्टर मार्फत 8206वटा र हेलो सरकारबाट 1105वटा गुनासा प्राप्त भएका थिए। यीमध्ये कल सेन्टरबाट आएका 8000वटा र हेलो सरकारबाट आएका 720वटा गुनासा फर्स्यौट गरियो, बाँकी फर्स्यौट चरणमा छन्। यस वर्ष 30,323 जना ज्येष्ठ नागरिकलाई मासिक 4000 रुपियाँका दरले सामाजिक सुरक्षा भत्ता प्रदान भएको छ। यस्तै ज्येष्ठ नागरिक भत्ता, ज्येष्ठ नागरिक एकल महिला भत्ता, एकल महिला पूर्ण अपाङ्गता भत्ता महानगरपालिकाले नियमित प्रदान गरेको छ। ज्येष्ठ नागरिकलाई वडाबाट तीर्थ गराउने कामलाई निरन्तरता दिएका छौँ। जोखिमपूर्ण श्रममा रहेका अनाथ र यौनजन्य हिंसा पीडित बालबालिकालाई उद्धार, अस्थायी संरक्षण र पारिवारिक पुनर्मिलन गराइएको छ। सामुदायिक शिक्षाको सुधारका लागि डिजिटल शिक्षण प्रणाली, CCD र ECD कक्षा सञ्चालन प्रणालीमा आधारित छात्रवृत्ति प्रदान गरिएको छ। हामी कार्यालय सञ्चालन खर्चलाई घटाउने र पुँजीगत खर्चलाई विशेष महत्त्व दिएर बढाउने काम गरिरहेका छौँ। यसमा बहाल करको क्षेत्र विस्तार गरेका छौँ। नागरिक सङ्कलन गरिएको राजस्वलाई नागरिकको सामूहिक हितमा प्रयोग भएको छ। स्थानीय स्रोत र साधनको अधिकतम प्रयोगबाट रैथाने सिपलाई आयमा रूपान्तरण गर्ने काम भएको छ। एक वडा एक कार्यक्रम सञ्चालन गरेका छौँ। विकेन्द्रीकरण माध्यमबाट स्थानीय समस्या समाधान गर्न न्याय चौतारी, मेलमिलाप प्रवर्धन, महिला सञ्जाल र कानुनी सहजकर्ता को प्रबन्ध गरिएको छ। यसले नागरिकमा न्यायको पहुँच वृद्धि भएको छ। महानगरवासीसँग बाचा गरेका काममध्ये यी प्रतिनिधिमूलक काम हुन्। यस्ता सार्वजनिक महत्त्वका तत्कालीन, मध्यकालीन र दीर्घकालीन धेरै योजनाहरू बनाएका छौँ, जसको कार्यान्वयनबाट महानगरवासीले म काठमाडौँ महानगरपालिकामा बसोबास गर्छु भनेर गर्व हुनेछ। यसका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारहरू, विकासका राष्ट्रिय अन्तर्राष्ट्रिय साझेदार, नागरिक समाज, उपभोक्ता समिति, टोल सुधार समिति, क्लब, निजी उद्योग तथा वाणिज्य क्षेत्र सबैप्रति नियमित साथ र सहयोगको लागि अपिल गर्दछु। धन्यवाद, नमस्कार।
सांस्कृतिक पहिचानयुक्त काठमाडौँ महानगरपालिकाको आज 31औं गरिमामय महानगर दिवस हो। हामी यस विशेष उत्सवमा उपस्थित भएका छौँ। यो विशेष अवसरमा यहाँहरू सबैजनालाई म संस्थागत र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। नागरिक सेवालाई सरल, सहज र पहुँचयुक्त बनाउनका लागि सँगसँगै सुशासन र नागरिक अधिकार प्राप्तिका लागि विभिन्न कालखण्डमा विभिन्न आन्दोलनमा शहादत प्राप्त शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको योगदानको स्मरण गर्न चाहन्छु। यसैगरी काठमाडौँको पहिचान, समृद्धि तथा व्यवस्थापन, खानपान, रहनसहन, वेशभूषा, गायन, वादन र श्रृङ्गारयुक्त मूर्त अमूर्त सम्पदाहरूको संरक्षण, सहरी विकास तथा व्यवस्थापन, सेवा सुविधा व्यवस्थापन तथा वितरणसँगै स्थानीय सुशासन र स्वशासनका लागि सहयोग गर्ने, सहकार्य गर्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू, कूटनीतिक नियोग, राष्ट्रिय अन्तर्राष्ट्रिय भगिनी सहर, साझेदार, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, सहरी योजनाकार, स्थानीय क्लब, टोल, उपभोक्ता समिति, आमा समूह, स्वयंसेवक, स्वयंसेविका, अभियन्ता, त्यसैगरी नागरिक समाज, राष्ट्रसेवक, सुरक्षा निकाय र आम सञ्चारकर्मीप्रति कृतज्ञता प्रकट गर्दै आगामी दिनमा पनि यस्तै सहयोग र सहकार्य भइरहने पनि अपेक्षा गरेको छु। स्थानीय सुशासन र स्वशासनको अभ्यास प्रारम्भ भएका विशेष दिनमध्ये काठमाडौँलाई महानगरपालिका घोषणा गरिएको यो पावन दिनलाई नागरिकका आँगनमा बृहत दृष्टिसहित सरकारको उपस्थिति स्थापना गरेको दिनका रूपमा हामी स्मरण गर्न चाहन्छौँ। हामी विगतका असल अभ्यासलाई संस्थागत विकास गरेर नागरिकको अपेक्षा बमोजिम सेवा प्रवाहमा प्रतिबद्ध छौँ। यसका लागि पारदर्शी, उत्तरदायी तथा जवाफदेही सेवाका लागि सबैबाट आफ्ना कर्तव्य र इमान्दारिताप्रति दृढ हुन आवश्यक छ।
सहकारी, समन्वय र सहअस्तित्वमा आधारित कार्यक्रमहरू विश्वासका अगाडि बढ्न पनि आवश्यक रहेको छ। यसप्रति सम्बन्ध सबै प्रतिबद्धताका लागि आग्रह गर्दै म मेरो दायित्वप्रति इमान्दारितामा प्रतिबद्ध रहेको पनि व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालको संविधानको मर्म अनुसार हामी स्थानीय सरकारका रूपमा नागरिकको घर घरमा उपस्थित भएर सेवालाई हात हातमा पुर्याउन दृढताका साथमा अघि बढिरहेका छौँ। सहरी स्वच्छता, सरसफाई, दैनिक सेवा प्रवाह जस्ता नियमित कामसँगै नागरिकका अपेक्षा अनुसार नीतिगत व्यवस्था, योजना तथा कार्यक्रम तर्जुमा, सार्वजनिक सेवा प्रवाह, विकास निर्माण र व्यवस्थापनका कामलाई मितव्ययी, प्रभावकारी, नतिजामूलक, सहभागितामूलक र पारदर्शी बनाउने काममा पनि हामी अघि बढिरहेका छौँ। नीति, योजना तथा कार्यक्रम तर्जुमा गर्दा पहिचान, समता र समावेशितालाई आधार बनाएर समृद्धिको लक्ष्यमा हामी अघि बढिरहेका छौँ। यसका लागि उपलब्ध स्रोतको मितव्ययी परिचालन, साधन, प्रविधि तथा मानव पुँजीको अधिकतम उपयोग गरिरहेका छौँ। आन्तरिक र बाह्य समन्वय र सहकार्यप्रति हामी प्रतिबद्ध छौँ। योजनाबद्ध, एकीकृत र वातावरण मैत्री पूर्वाधार निर्माण, स्थानीय अर्थतन्त्रको विकास, आधारभूत र आकस्मिक स्वास्थ्य सेवामा सहज पहुँच, विपद क्षति न्यूनीकरणको चक्र जस्ता अन्तर्सम्बन्धित क्षेत्रहरूमा नीति नतिजा प्राप्त गर्न समन्वय, सहकार्य र सञ्चारको अति जरुरी हुने गर्दछ। समुदायको क्षमता विकास, करदाता मैत्री राजस्व प्रशासन, स्वच्छ, सफा र हराभरा सहरी वातावरण, मूर्त अमूर्त सांस्कृतिक सम्पदाहरूको संरक्षण, व्यवस्थापन र प्रवर्धन, रचनात्मक तथा सृजनात्मक सहर निर्माणका क्षेत्रमा काम गरिरहेका छौँ। पुँजीगत खर्च बढाउने, चालु खर्च घटाउने लक्ष्यमा हामी दृढ छौँ। वित्तीय सुशासन र सेवाका लागि प्रविधिमा आधारित प्रणालीमा जोड दिइरहेका छौँ। डिजिटल लिट्रेसी मार्फत प्रविधिमा आधारित जोखिम घटाउनेतर्फ कार्यक्रमहरू बढाइरहेका छौँ। विवादहरूको ओडा स्तरमै निरूपण गर्ने प्रणाली, घरमा बसेका महिलाहरूलाई रैथाने सिपलाई उद्यमसँग जोड्न एक ओडा एक नमुना कार्यक्रम जस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। नियमित र आकस्मिक अनुगमनबाट बजारलाई उपभोक्ता मैत्री, स्वच्छ, गुणस्तरीय र उचित मूल्यमा उपभोग्य वस्तुमा पहुँच बढाउनका लागि निरन्तर सहकार्य पनि गरिरहेका छौँ र स्थानीय सरकारको तर्फबाट पनि निरन्तर हामी अघि पनि बढिरहेका छौँ। गुनासो व्यवस्थापन, डिजिटल गभर्नेन्स, सार्वजनिक सम्पत्ति संरक्षणका कार्यक्रमहरू नियमित रूपमा चलिरहेका छन्। युवा लक्षित खेलकुद, श्रम ब्याङ्क मार्फत रोजगारीमा पहुँच, सिपमूलक कार्यक्रम मार्फत स्वरोजगारमूलक कार्यक्रमहरूप्रति उत्साहित गराउने कार्यक्रमहरू महानगरपालिकाले नियमित रूपमा सञ्चालन गरिरहेको छ। व्यवहारिक र सिप।